नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उशा मगर। यतिखेर हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनमा कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा हामीले विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग, क्षेत्रसँग आधारित रहेर हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास गरेका छौँ। त्यसैले आज हाम्रो स्टुडियोमा भने एकजना अतिथि आइसक्नु भएको छ। उहाँसँग रहेर हामीले विविध विषयमा कुराकानी गर्ने नै छौँ। उहाँ हुनुहुन्छ बिश्वकर्मा समाज पर्बत स्याङ्जा कास्कीका अध्यक्ष चन्द्र किशोर गौतम हुनुहुन्छ। उहाँसँग रहेर हामीले बिश्वकर्मा समाज पर्बत स्याङ्जा कास्कीसँग विविध विषयमा रहेर उहाँसँग हामीले कुराकानी गर्ने नै छौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा बिश्वकर्मा समाज पर्बत स्याङ्जा कास्कीका अध्यक्ष चन्द्र किशोर गौतमलाई यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
समय त व्यस्ततासँगै बितेको छ।
व्यस्त व्यस्त नै हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ त्यस्तरी?
विशेष गरी अब यो समाज,
हजुर,
समाजसँग रहने गतिविधिहरू यिनैमा व्यस्त छु म।
आहा, यिनैमा व्यस्त व्यस्त हुनुहुन्छ नि। यो बिश्वकर्मा समाज पर्बत स्याङ्जा कास्कीलाई यहाँले कसरी बुझ्नु भएको छ?
बिश्वकर्मा समाज भनेको समग्र विश्वकर्माहरूको यो सङ्गठन हो।
हजुर, आहा,
र यसमा विशेष गरी हामीले पोखरा कास्की जिल्ला अनि कास्कीको आसपासमा रहेका जिल्लाहरूलाई, पर्वत र स्याङ्जा जिल्लालाई समेटेर र त्यहाँका विश्वकर्माहरूलाई समेटेर हामीले सानो सङ्गठनको रूपमा हामीले चाहिँ यसलाई गठन गऱ्यौँ।
हजुर, स्याङ्जा समेटेर,
त्यो गठन गरिरहँदाखेरि विशेष गरी मेरो जन्मघर पर्वत हो।
पर्वत, आहा,
अब यो कास्कीसँग यो कर्मक्षेत्र कास्की, बिचमा स्याङ्जा रहेको हुनाले पनि सुरुमा हामीले यो तिनवटा जिल्लालाई समेटेर हामीले चाहिँ समाज बनायौँ समेटेर।
कर्मको क्षेत्रमा स्याङ्जा समेटेर तिनवटा जिल्लालाई समेट्नु भयो होइन त? यो तिनवटा जिल्लालाई यहाँले समेट्नु भयो। कतिपयको समाजहरू कस्तो हुन्छ भने जस्तै पोखरा बागलुङ, पोखरा स्याङ्जा समाज हुन्छ। यहाँहरूले चाहिँ तिनवटा जिल्ला समेट्नु भएको छ कि जस्तै पर्वत होइन, स्याङ्जा, कास्की किन समेट्नु भयो यहाँहरूको समाज? कि मैले तिनवटा समाज चाहिँ समेटेको समाज चाहिँ यहाँहरूको समाज देखेँ क्या अहिलेसम्म, किन समेट्नु भयो यहाँहरूले?
यो हजुरले भने जस्तो ठ्याक्कै कस्तो हो भने अब पर्वत र कास्की भनेको यो सम्पर्क समाज हो, तर हाम्रो यो भनेको तिनटै जिल्लालाई समेटेर बनाएको सङ्गठन हो।
सम्पर्क समाज हो, सङ्गठन हो,
पर्वतबाट पोखरामा आएर बसेका अथवा स्याङ्जाबाट पोखरामा आएर बसेका मात्रै होइन, त्यही जिल्लाका समेत विश्वकर्माहरूलाई समेटेर बनाएको यो एउटा समाज हो।
स्याङ्जा, हजुर, समाज हो,
तर हामीले सुरुमा यसरी बनाएका थियौँ।
आहा
अहिले फेरि हामीसँग अन्य जिल्लाहरू पनि जोडिनु भएको छ, जस्तो नवलपुर जिल्लाको विश्वकर्माहरू पनि जोडिनु भएको छ।
आहा आहा आहा, हजुर
अनि हाम्रो यो गण्डकी प्रदेश मात्रै होइन, त्यो प्रदेशभन्दा अलि बाहिर गुल्मी जिल्लाको विश्वकर्माहरू जोडिनु भएको छ। त्यसै गरी अर्घाखाँची जिल्लाको, रूपन्देही जिल्लाको विश्वकर्माहरू जोडिनु भएको छ।
हजुर।
र सँगसँगै यो गण्डकी प्रदेशमा रहेका अरू जिल्लाका पनि बागलुङको, म्याग्दीको, अरू जिल्लाका विश्वकर्माहरू पनि जोडिनु भएको छ अहिले।
किन सबै जिल्लाको यहाँको समाजसँग जोडिए जस्तो लाग्छ? जस्तै अरू त यहाँ सम्पर्क सदन भएर चाहिँ आफ्नो भूमिका, आफ्नो सेवाहरू गरेको हामीले देखिन्छ। यहाँहरू चाहिँ म्याक्सिमम् अहिले तिनवटा जिल्ला जोडिनु भयो, यहाँले भर्खरै भन्नुभयो नवलपुरको पनि जोडिएको छ भन्दै गर्दा के लाग्छ यहाँहरूलाई सबै जिल्लाको यहाँहरूसँग जोडिँदै गर्दाखेरि?
अब यस पहिलो कुरा त के हो भने समाजका गतिविधिहरू हुन्, यो हामीसँग भन्दा पनि समाजका गतिविधिसँग जोडिनु भएको।
हजुर हजुर हो,
हामीले यो संस्था स्थापना गरेदेखि नै हामीले विश्वकर्मा समुदायका विभिन्न गतिविधिहरूमा हामी जोडियौँ, उहाँका सुखसँग जोडियौँ, उहाँका दुःखसँग जोडियौँ।
हजुर, हजुर।
त्यो जोडिएको हुनाले अन्य थाहा पाउने विश्वकर्माहरू पनि जोडिनु भएको।
यहाँले सुखसँग दुःखसँग बनिराख्नु भयो। यहाँ सुखसँग केमा जोडिनुहुन्छ, दुःखसँग केमा बढी फोकस हुन्छ यहाँको समाज, यहाँको सङ्गठन भनौँ न, यो सबै जिल्लाको सङ्गठनहरू, विश्वकर्माहरू?
पहिलो कुरा त हामी दुःखसँग जोडियौँ, किनभने पहिलो कुरा पोखरामा हामी कर्मक्षेत्र बनाइरहँदाखेरिमा विभिन्न जिल्लाबाट यहाँ बिरामी भएर आउने, अप्ठ्यारो परेर आउने यहाँ धेरै विश्वकर्माहरू हुनुहुन्छ।
आहा, हजुर।
त्यसरी हामी उहाँहरूसँग जोडियौँ।
आहा। हजुर।
उहाँहरूसँग जोडिँदा जोडिँदै जस्तो कोही बिरामी भएर आएको हुन्छ, उपचार गर्न गाह्रो हुन्छ, कसैले अस्पताल पाउन गाह्रो हुन्छ, कसैले के पाउन गाह्रो हुन्छ, अनि हामीसँग सम्पर्कमा आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि हामीले समाज मार्फत चाहिँ हामी चाहिँ त्यहाँ पुग्छौँ।
समाज मार्फत चाहिँ।
समाज मार्फत त्यहाँ पुगिसकेपछि हामी अस्पताल पुग्छौँ, अन्य क्षेत्रहरूमा पुग्छौँ र समाज मार्फतै हामीले यो काम गरेको हुनाले एउटा व्यक्तिले गरेको होइन, यो समाजले गरेको हो, समाज रहेछ र यो समाजसँग जोडिनुपर्छ भनेर उहाँहरू जोडिनु भयो।
हजुर। उहाँहरू जोडिनु भयो।
हजुर,
यो समाजको स्थापना कहिले गर्नुभयो?
हामीले यो समाजको स्थापना त धेरै पछाडि गरेका हौँ।
धेरै पछाडि, कति वर्ष जस्तो भयो लगभग?
हामीले लगभग 3-4 वर्ष भयो हामीले यो कन्सेप्ट सुरु गरेको, तर हामीले यो 79 सालमा सङ्गठनलाई विधिवत विस्तार गऱ्यौँ।
आहा। 79।
80 सालमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा रजिस्टर गऱ्यौँ।
हजुर।
त्यस पछाडिबाट हामी विधिवत रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
79 80 भनेपछि 2-3 वर्ष मात्रै हाम्रो यात्रा तय भएको छ।
हजुर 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 हजुर,
भनेपछि यो यात्रामा विश्वकर्माहरू कतिको अगाडि आउनुभएको छ?
आउनु भएको छ।
आउनुभएको छ।
हामीले सामाजिक क्षेत्रमा पनि हामीले काम गरेका छौँ। जस्तो भर्खरका एसईई उत्तीर्ण गरेका बाबुहरूलाई हामीले अभिनन्दन गर्ने काम गरेका छौँ।
हजुर।
कला क्षेत्रमा लागेकालाई हामीले सम्मान गरेका छौँ।
आहा।
त्यसै गरी अब राजनीतिक क्षेत्रमा पनि कहिलेकाहीँ हुन्छन्, त्यस्तो व्यक्तित्वहरूले पनि हामीले सम्मान गरेका छौँ।
हुन्छ।
सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई हामीले पहिचान गरेर सम्मान गरेका छौँ।
हजुर।
र यो सामाजिक क्षेत्रमा यो अगाडि बढ्नको लागि त्यो प्रेरणा हो भनेर सबैले त्यसरी मान्नुभएको पनि छ।
मान्नुभएको हुन्छ।
हजुर, म त संस्थापकै हो।
यहाँ अध्यक्ष कहिले हुनुभयो? संस्थापक। संस्थापकै भएर चाहिँ अहिले चाहिँ हजुरकै नेतृत्वमा छ भनेपछि अब पछाडि चाहिँ अब आउने अध्यक्षहरू चाहिँ कतिको लाइनमा हुनुहुन्छ?
हजुर, म आफै। हजुर, हुनुहुन्छ हुनुहुन्छ।
संस्थापक भएर यहाँले चाहिँ लिडर गर्नुभयो नि।
यस्तो छ, यस्तो छ, कस्तो छ हुनुहुन्छ भने हामीसँग कार्य समिति हुन्छ। हाम्रो अब विधान रजिस्टर भएको छ।
हजुर।
विधानले साधारण सभा अधिवेशन गर्छ।
हजुर।
हाम्रो सर्वोच्च निकाय भनेको अधिवेशनै हो।
हजुर।
अधिवेशन भएको हुनाले अधिवेशन पश्चात चाहिँ यो कार्य समितिहरू चेन्ज हुने, अर्को अध्यक्ष आउने, त्यो त परम्परा नै हुन्छ।
परम्परा नै हुन्छ। अधिवेशन कहिले राख्ने तय गर्नुभएको छ यहाँ?
हामीले अर्को वर्ष अधिवेशन हुन्छ हाम्रो।
अर्को वर्ष यति छोटो समयमा
3 वर्ष पुरा भएपछि अधिवेशन हुन्छ।
3 वर्षको दौरानमा चाहिँ अधिवेशनै हुने कि अधिवेशनै गर्ने कि कसैलाई अलिकति योग्य छ भने उहाँलाई दिने?
हजुर, अधिवेशन हुन्छ। होइन, अधिवेशन हुन्छ, अधिवेशन हुन्छ। अधिवेशनले फेरि पुनः यही कार्य समितिले चलाओस् अथवा त्यो त अधिवेशनको साधारण सदस्यहरूको जिम्मा हो नि त्यो त।
हजुर।
त्यो त उहाँहरूले जे गर्नुहुन्छ त्यो हुन्छ साधारण सभाले।
जे गर्नुहुन्छ साधारण सभाबाट चाहिँ अधिवेशन गर्नु।
हजुर, सभाले चुन्ने चुनाउने अधिकार चाहिँ साधारण सभाको, साधारण सदस्यको उहाँहरूले चुन्ने कुरा हो।
हजुर। भनेपछि यो कास्की पर्वत स्याङ्जाको पहिलो संस्थापक चाहिँ यहाँ आउनुभयो।
हजुर हजुर हजुर।
अन्य विश्वकर्मा समाजहरू यो पोखरामा छ कि हजुरहरू मात्रै पोखराको पहिलो ऐतिहासिक हुनुभयो?
त्यस्तो चाहिँ होइन। विश्वकर्मा समाजहरू यहाँ थुप्रै हुनुहुन्छ।
हजुर।
विश्वकर्मा समाजहरू यहाँ हामीले नै भनौँ, हामी जस्तै विश्वकर्माहरूले समाज चाहिँ गठन गर्नुभएको छ, समाज घर पनि बनाउनु भएको छ होइन।
हजुर। हजुर।
तर समाज र समाजघर त्यतिमा सीमित छन्।
हजुर। छन्।
तर हामीले चाहिँ समाजघरभन्दा पनि हाम्रो चाहिँ विश्वकर्माहरूको चौतर्फी विकासको लागि हामीले समाज स्थापना गरेका हो।
समाज स्थापना।
त्यसकारण हामीले चाहिँ समाजका सदस्यहरूलाई आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ उहाँहरूलाई कसरी सबल बनाउने होइन, सामाजिक रूपमा कसरी, सामाजिक रूपमा लाग्नको लागि कसरी अभिप्रेरित गर्ने, सिपको कुरा आउँछ यहाँ।
हजुर। हजुर।
हामी त शिल्पकारी हौँ फेरि होइन।
सिपको कुरा आउँछ। हजुर।
विश्वकर्मा समुदाय भनेको एउटा शिल्पकारी समुदाय हो।
आहा।
यो शिल्पकारी समुदायलाई सिप दिएर कसरी दक्ष बनाउने, यो चाहिँ हाम्रो मुख्य उद्देश्य हाम्रो यो हो।
शिल्पकारी भन्नुभयो होइन, एउटा शिल्पकारी समुदाय हो हामी भन्नुभयो होइन। यो शिल्पकार्यभित्र यहाँहरूले के के पर्छ खास गरी यो शिल्पकारी भन्नाले?
हजुर, यो हजुरले चाहिँ अलिकति महत्त्वपूर्ण विषय चाहिँ सोध्नुभयो।
हजुर।
अलिक अनभिज्ञ हुनुहुँदो रहेछ कि भन्ने पनि लाग्यो फेरि, तर प्रश्न सोध्दैमा चाहिँ अनभिज्ञ होइन, हजुरले जानेर सोध्नु भएको।
हजुर। हजुर।
हामी शिल्पकारी, हामी विश्वकर्माहरूले फलामको काम गर्छौँ,
हजुर। आहा। हजुर।
त्यस्तै तामाको काम गर्छौँ, काठको काम गर्छौँ, ढुङ्गाको काम गर्छौँ, सुन चाँदीको गरगहना बनाउने काम गर्छौँ, लगायतका थुप्रै शिल्पकार सिप सम्बन्धीका हामीले काम गर्छौँ।
काम गर्छ। हजुर। हजुर। हो। गर्छ। काम गर्छ होइन।
जस्तै फलाम अब कहिलेबाट सुरु भयो भन्ने कुरा हो, सदियौँदेखि सुरु भएको नि।
हो।
हामीहरू विश्वकर्माहरू सदियौँदेखिबाट भाँडा बर्तन बनाउनु भयो होइन।
बनाउनु भयो।
त्यसै गरी काठको काम चाहिँ सदियौँदेखि गर्नुभयो।
गर्नुभयो।
मान्छेलाई एउटा घर बनाएर ओतमा राख्ने काम चाहिँ यो समुदायले गरेको छ।
गरेको छ।
भाँडा बनाएर सबै मान्छेहरूलाई भाँडामा खानुपर्छ, भाँडामा पकाउनुपर्छ भन्ने सिकाउने समुदाय पनि यही हो।
यही हो।
गरगहना बनाएर श्रृङ्गार गर्नुपर्छ भन्ने समुदाय पनि यही हो।
यही हो।
मानवलाई श्रृङ्गार गराउनुपर्छ भन्ने समुदाय पनि यही हो।
हजुर।
राष्ट्रमा हाम्रो त नेपाल कृषि प्रधान देश हो।
त्यसो।
कृषि प्रधान देशलाई कृषि उत्पादनको लागि कृषि औजार चाहिन्छन्।
हजुर।
ती औजार बनाउने समुदाय पनि यही हो, समुदाय पनि यही नै
औजार बनाउने समुदाय पनि यही समुदायलाई नै हामीले
हो। विश्वकर्मा भनिन्छ।
बिश्वकर्मा समाज भनेर हामी चाहिँ चिन्छौँ, समुदाय भनेर हामीले चिन्छौँ।
हजुर, बिश्वकर्मा समुदाय भनेर भनिन्छ। हजुर,
यो यता कता सुनिन्छ या भेटिन्छ भने यहाँले कतिको भेट्नु भएको छ यो बिश्वकर्मा भन्दाखेरि कतिलाई रिस उठ्ने, झर्को मान्ने हुन्छ, यहाँलाई के लाग्छ यो विषयमा?
यो रिस उठ्ने झर्को मान्ने होइन।
होइन, यहाँलाई नलाग्न सक्छ होइन?
होइन, मलाई भन्दा पनि कुनै पनि समुदायलाई आफ्नो समुदायको नाम लिँदाखेरिमा रिस उठाउने झर्को मान्ने गरिँदैन।
हजुर
किनभने म आफै बिश्वकर्मा हुँ, मैले विश्वकर्माको पेसा गर्छु होइन, म मेरो आफ्नो नागरिकतामा मेरो बिश्वकर्मा छ भनेपछि मैले बिश्वकर्मा भन्दैमा मैले झर्को मान्ने होइन।
हजुर गर्छु। बिश्वकर्मा छ, झर्को मान्ने होइन।
तर हाम्रो देशको यो शासन सत्ताले सिकाएको चिज हो।
हजुर।
हाम्रो देशको यो शासन सत्ताभन्दा पनि ब्राह्मणवादी चेतना भएको शासन सत्ताले यति कर्मयोगी समुदायलाई अछुतको श्रेणीमा राखेको छ होइन।
आहा। हजुर। हजुर।
एउटा सानो कृषिकै कुरा गर्ने हो भने हामी चाहिँ कृषि उत्पादन नगरिदिने हो भने कुनै पनि प्राणी बाँच्न सक्दैन।
सक्दैन। हजुर।
त्यति ठुलो कृषि उद्यममा चाहिँ एउटा विज्ञानका हिसाबले पनि वैज्ञानिक मान्छेहरू समुदायहरूलाई अपहेलित गरेर एउटा दलितको कोटामा अछुतको कोटामा राखेको छ राज्यले।
हजुर।
त्यसो हुँदाखेरि कतिपय मान्छेहरूलाई हामीले यस्तो नभनिदिए हुँदियो, यो अपहेलित नगरिदिए हुन्थ्यो, अपमान नगरे हुँदो भन्ने लागेको हुनाले त झर्को मान्नु भएको
आहा। हुन्थ्यो, त्यो झर्को मान्नु भएको होइन। अहिले त यो अलिकति विकसित, अलिकति चेतनशील भएर अगाडि आइसकेको जस्तो लाग्छ लाग्दैन
हो। स्वाभाविक रूपमा विज्ञानले विकास गरेको छ।
गरेको छ?
विज्ञानको विकास सँगसँगै चेतनाको पनि विकास हुनुपर्छ भन्ने हामीलाई लागेको, केही चेतनाको विकास भएको छ।
छ।
तर पनि कहीँ कतै पुराना अब रूढिवादी संस्कारहरू मान्ने मान्छेहरू त हामीसँग हुँदै हुनुहुन्छ।
हजुर।
उहाँहरूले कहिलेकाहीँ त्यस्तो अपमान गर्ने भएको हुनाले नै त्यो आएको होला भन्ने मलाई लाग्छ।
यहाँले अघि यहाँले नै भन्नुभयो हामीलाई कहिले कहिले यो अछुत भन्ने अनि अपमान गर्ने, यहाँलाई के लाग्छ यो शिक्षा अलिकति नभएर हो कि शिक्षा नभएको हो भने फेरि उहाँहरूसँगै छ जसले हजुरलाई अघि ब्राह्मणहरूले हामीलाई अलिकति अपहेलना गरेको कारणले भन्नुभयो, शिक्षा फेरि उहाँहरूसँग नै भएको हामीले पाउँछ होइन? यहाँलाई के लाग्छ हामीलाई अलिकति अछुत भन्ने अनि अपमान गर्ने जस्तो लाग्दा यहाँलाई के लाग्छ?
यो त राज्यले गर्ने कुरा हो।
राज्यले गर्ने कुरा
राज्यको दृष्टिमा, कानुनको दृष्टिमा हामी समान, कानुनको दृष्टिमा समान छौँ।
दृष्टिमा छौँ।
राज्यले चाहिँ त्यो कानुनलाई चाहिँ राज्यका विभिन्न निकायले त्यसलाई चाहिँ अब चलाउनुपर्छ, लागू गर्नुपर्छ भन्ने हो।
हजुर।
कहीँ कतै त्यस्तो चाहिँ अपमान भएको रहेछ, त्यो चाहिँ भयो भने त्यसलाई कारवाही गरिदियो भनेदेखि अर्कोले त्यो चाहिँ अपमानित गर्ने हिम्मत चाहिँ गर्न सक्दैन।
हिम्मत चाहिँ गर्नु
मानव मानवमा मान्छे मान्छे एउटै हुनु भन्ने भावना सबैमा जागृत हुने खालका शिक्षा प्रदान गर्यो भनेदेखि त्यो चाहिँ सबैलाई अब राम्रो हुन्थ्यो, मान्य हुन्थ्यो। त्यस्तो चाहिँ छैन, छैन।
त्यो चाहिँ छैन। अहिले पनि यो भनौँ न हामीसँग यो वैवाहिक जीवनमा पनि अलिकति तलमाथि हामीले चाहिँ यो उडाप चढावहरू देखिन्छ कि होइन?
हजुर, हो,
एकले अब जस्तै मानौँ न हाम्रो छोरा र कसैको छोरीले एक अर्कालाई मन पराएर पनि उहाँसँग एउटा वैवाहिक जीवन गाँसिँदा पनि त्यहाँनिर धेरै लफडाहरू बिहोरेको आउँछ क्या होइन? यहाँलाई के लाग्छ त्यस्तो?
त्यो छ नि। अस्ति भर्खरै मात्र एउटा ठुलो समाचार बनेको छ, गृहमन्त्रीले नै जातीय त्यो जुन विवाह भएको थियो, अन्तर्जातीय विवाह भएको थियो, त्यसलाई प्रोत्साहन गर्नुको सट्टामा गृहमन्त्रीले नै यसलाई चाहिँ दबाउनु भयो भन्ने कुरा त समाचारहरूमा आइरहेको छ।
अन्तर्जातीय सट्टा आइरहेको छ।
त्यो समुदायका मान्छेहरू कतिपय आक्रोशित पनि बनेका छन्।
हजुर।
राज्यले मान्छे मान्छे एक हुन्, संसारमा जम्मा दुई जात छन् भन्नु पर्यो।
हजुर। दुई जात छ। हजुर।
एउटा पुरुष छन्, एउटा महिला छन्।
पुरुष छ एउटा महिला छ। हजुर।
यो दुई जात मात्रै भएको हुनाले आकर्षण त भइहाल्छ नि, पुरुष र नारीप्रतिको आकर्षण हो, यो जातप्रतिको आकर्षण त होइन नि त।
हजुर। होइन, हो,
यो कुरो चाहिँ अलिक ठुलो बनाउने जातिहरूले चाहिँ बुझ्नुपर्छ।
बुझ्नुपर्छ होइन?
त्यो बुझिदिनु भएन भने द्वन्द्व चाहिँ रहिरहन्छ। द्वन्द्वले फेरि राम्रो गर्दैन, दुइटै समुदाय बिचमा राम्रो गर्दैन,
द्वन्द्वले राम्रो गर्छ। अहिले राम्रो सन्देश पनि जाँदैन होइन?
जाँदैन जाँदैन।
भनेपछि राज्यले नै यहाँहरूलाई के अरे अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने यहाँको भनाइ होइन त?
हो, गर्नुपर्छ व्यवस्था राज्यले हो, राज्यले हो, कानुन चलाउने राज्यले हो।
गर्नुपर्छ, राज्यले हो होइन गर्ने, कानुन चलाउने राज्यले
त्यसो भन्दा कानुनको दृष्टिमा सबै नागरिक बराबर हुन् भन्ने लेखेको छ, त्यसलाई त परिपालना गर्नु पर्यो, त्यो परिपालना हुन सकेको छैन,
लेखेको छ, परिपालना गर्नु पर्यो। परिपालना त्यो लेखाइमा मात्रै सीमित छ, तर व्यवहारमा चाहिँ सीमित भएन, होइन त?
भएन।
व्यवहारमा चाहिँ हामीले चाहिँ अधिकार पाउनुपर्छ, लागू हुनुपर्छ भन्ने यहाँको भनाइ होइन?
यसैको लागि नै समाजहरूको स्थापना भएको।
यसैको लागि नै समाजको स्थापना भएको जस्तो यहाँलाई लाग्छ।
हजुर हो,
यो समाजले चाहिँ पक्का पनि परिवर्तन गर्छ भन्ने यहाँलाई लाग्छ?
होइन, हामी परिवर्तनको सङ्घारमै छौँ। हामीले सशक्त रूपमा आवाज उठाएका छौँ।
सङ्घर्षमै छ। हजुर हजुर।
हरेक विकृतिहरू आउँछन्, विकृतिहरू हुनु हुँदैन, समाज समाजको बिचमा द्वन्द्व हुनु हुँदैन।
हुँदैन।
जस्तो हामीभन्दा धेरै पुराना पहिला स्थापित भएका समाजहरू छन् होइन, हामीले देखिरहेका छौँ।
हजुर हजुर।
तमु समाज छ, मगर समाज छ होइन, उहाँहरूले कति राम्रो आफ्नो वर्गको लागि विकास गर्नुभएको छ।
मगर समाज छ यो। हजुर।
अनि परेको केही समस्याहरूमा आन्दोलित हुनुहुन्छ र एकरूपता त्यहाँ ल्याउनुहुन्छ, एकताको सूत्रमा बाँधिनु भएको छ।
बाध्य भयो
हामी पनि त्यसैको लागि नै हामीलाई परेको समस्याहरूमा जुझ्नको लागि यो समाजहरू चाहिँ बनाएको हो।
समाजको लागि, लड्नको लागि होइन कि, तर परिवर्तन हुनुपर्छ, समाजमा सकारात्मक सन्देश दिनुपर्छ भन्ने यहाँको समाजले चाहिँ त्यो नेतृत्व गर्छ भन्ने यहाँलाई लाग्छ, होइन?
यो कि यो होइन कि लड्नको लागि बनाएको चाहिँ होइन, हुनुपर्छ भनेर। हजुर हो, हजुर हो।
यो बिश्वकर्मा समाज पर्बत स्याङ्जा कास्कीले गरेका महत्त्वपूर्ण कार्यहरू के के छन् अहिलेसम्मको यात्रा? यहाँ त संस्थापक अध्यक्ष हुनुभयो, होइन?
हामीले चाहिँ पहिलो कुरो त हाम्रै सदस्यहरूलाई प्रशिक्षण दिइरहेका छौँ।
हजुर।
हाम्रै सदस्यहरूलाई, जस्तो हाम्रो समुदाय भनेको हिजोदेखि एउटा श्रमजीवी वर्ग हो।
हो।
श्रमजीवी वर्गले मिठो खाना पनि पाएन, राम्रो लाउन पनि पाएन, शिक्षा हासिल गर्न पनि पाएन होइन।
पाएन पाएन।
हामीले सुन्छौँ, हामीले अझै पनि हामीले देखिरहेका छौँ, विश्वकर्मा अथवा दलित समुदाय स्कुलको सबभन्दा पछाडिपट्टिको बेन्चमा बसेर पढ्नुपर्छ।
समाज। हजुर।
हामीले त्यो देखेका छौँ।
अहिले पनि त्यो लाग्छ यहाँलाई?
अहिले पनि त्यो छ, अहिले पनि त्यो छ। हामीले अहिले बोर्डिङ स्कुलहरूमा त्यो समस्या छैन होइन, तर सरकारी स्कुलहरूमा त्यो समस्या छ।
हजुर। त्यो समस्या छ।
अनि टिचरहरूले पनि एकदम नै भेदभाव गरेको त हामीले चाहिँ विभिन्न सामाजिक सञ्जाल पत्र पत्रिकामा देखेका छौँ। र यो पढ्न नपाएको वर्ग, यो प्रशिक्षित हुन नपाएको वर्ग, तालिम कहिल्यै पनि नपाएको वर्गलाई हामीले तालिम दिँदैछौँ होइन।
वर्ग। हजुर हजुर। तालिम। हजुर
अब शिक्षामा, सामाजिक क्षेत्रमा आफूलाई नै आफूलाई व्यक्तित्व विकासमा हामीले तालिमहरू दिइरहेका छौँ। र यसरी पहिला त आफ्नो व्यक्तित्व विकास हुनु पर्यो, पहिला आफूले आफैलाई चिन्नु पर्यो, आफूले आफूलाई सशक्त बनाउनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई तालिम दिएका छौँ।
हजुर। हजुर।
त्यसै गरी सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको यो शिक्षा हो।
शिक्षा।
शिक्षाले नै मान्छेलाई चाहिँ मान्छे बनाउने शिक्षाले हो।
हजुर।
त्यसले गर्दा हामीले शिक्षा क्षेत्रमा पनि अगाडि बढ्नुपर्छ। राज्यले स्वाभाविक रूपमा शिक्षाको लागि धेरै लगानी गरेको छ। धेरै लगानी गरे पनि त्यो लक्षित वर्गसँग पुगेको छैन।
पुगेको छैन।
हाम्रा समुदायका विद्यार्थीहरू 2-4 वर्ष 2-4 क्लास पढिसकेपछि छोड्ने चलन छ, स्कुल छोड्ने यो वा त्यो ढङ्गबाट। त्यसपछि एसई दिने क्रममा केही पुग्छन्, प्लस टू पास गर्ने क्रममा अलिक घट्छन्, त्यसपछि उच्च शिक्षा पढ्ने क्रममा झन् घट्दै गर्दै गएको हुनाले हामीले ग्रास लेभलदेखि नै हामीले शिक्षाको क्षेत्रमा अलिकति सहयोग गर्नुपर्छ भनेर हामीले बिश्वकर्मा समाजले नै हामीले शिक्षा समिति गठन गरेका छौँ।
गर्छ। हजुर।
र शिक्षा समिति मार्फत चाहिँ त्यस्तो क्षेत्रहरूमा हामीले शिक्षाको क्षेत्रहरूमा त्यस्तो लुकेको, थाहा नपाएको, पछाडि परेको क्षेत्रहरूमा हामीले चाहिँ सहयोग गर्दैछौँ।
यो शिक्षाको क्षेत्रमा अलिकति पछाडि पर्नुको कारण यहाँलाई के जस्तो लाग्छ?
पहिलो कुरो त यो शिक्षाको क्षेत्रमा हाम्रो पहुँच नपुग्नु पनि हो।
हजुर।
र दोस्रो कुरा के हो भने कतिपय गाउँहरूमा विभेदको कारण
विभेद।
अनि अलि श्रम धेरै गरेर बाँच्नुपर्ने वर्ग, यो वर्गको साँच्चै कुरा गर्ने हो भने हिजोको दिनमा अब भिरहरूमा, पाखाहरूमा, खोलाको छेउहरूमा बस्नुपर्ने थियो।
हजुर हजुर। थियो।
वर्ष दिनसम्म आफूले उब्जाएको खजनाले, अन्नपातले वर्ष दिनसम्म पुग्दैन थियो, अर्काको ज्याला मजदुरी गरेर खानु पर्थ्यो।
हजुर। पुग्दैन। हजुर।
त्यसकारण उहाँहरूका बालबच्चाले पढ्न पाएका थिएनन् र त्यो संस्कार अहिलेसम्म पनि पढ्नै पर्छ भन्ने संस्कार चाहिँ अझै बसिसकेको छैन।
अझै बसिसकेको छ।
त्यसलाई हामीले प्रोत्साहन गर्नको लागि नै शिक्षा क्षेत्रमा हामीले काम गर्दैछौँ।
यहाँले अघि बिश्वकर्मा समाजको बच्चाहरूलाई, विश्वकर्माको महिला दिदीबहिनीहरूलाई विशेष गरेर हामीले एउटा तालिम दिनुपर्छ, दिनेछौँ भन्छ, के तालिमको व्यवस्था गर्नुभएको छ?
हामीले आफ्नो व्यक्तित्व विकासको लागि तालिम दिइरहेका छौँ।
हजुर।
अनि अहिले तत्कालै त हामीले एउटा यो सङ्गीततर्फ पनि, जस्तै हामीले महिलाहरूलाई मादल बजाउने, जस्तो बेरोजगार महिलाहरू हुनुहुन्छ उहाँहरूलाई अहिले मादल बजाउने तालिम त हामी गर्दैछौँ, हामी चलाउँदै नै छौँ, चलाइराखेकै छौँ।
हजुर हजुर। हजुर हजुर।
र त्यस्तै अन्य किसिमका सिपमूलक तालिमहरू पनि हामी चाहिँ सुरु गर्दैछौँ।
सिपमूलक।
हजुर,
त्यो सिपमूलक दियो भने अलि अगाडि बेरोजगार
महिलाहरू चाहिँ अहिले बेरोजगार हुनुहुन्छ धेरै। पहिलाको र अहिलेको यो संस्कार अलिकति फरक छ। अहिले वैदेशिक अन्यमा पनि हो।
दलित मात्रै नभइकन अन्यमा पनि महिलाहरू चाहिँ
अहिले चाहिँ हामीमा पुरुषहरू वैदेशिक रोजगारमा जाने, महिलाहरू चाहिँ सुख सहयोगको लागि बजारमा आएर बस्ने चलन र सबै धेरै महिलाहरू चाहिँ बेरोजगार भएको हुनाले उहाँहरूलाई पनि हामीले स्वरोजगार हुने खालको हामी तालिम दिनको लागि हामीले योजना बनाइरहेका छौँ।
बजार बस्ने। हजुर हजुर।
अब निकट भविष्यमै तालिम दिन्छौँ उहाँहरूलाई।
यो यहाँकै कार्यकालमा तालिम दिनुपर्छ नि त।
मेरो कार्यकालमै हुन्छ।
3 वर्षको अवधिमा त यहाँले अधिवेशन गर्छु, म त हस्तान्तरण गर्छु भन्नुभएको छ कि आफै आउने फेरि?
हजुर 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 हो। होइन, त्यस्तो होइन, म आउनुपर्छ भन्ने होइन, त्यो साधारण सभाले निर्णय गर्ने विषय हो।
छैन, हस्तान्तरण गरेर निर्णय गर्छ होइन?
यो अधिवेशन र यो साधारण सभातिर नजाउँ, यो वर्गलाई कसरी सक्षम बनाउन सकिन्छ यो मात्रै हाम्रो उद्देश्य हो।
हजुर। नजर सक्षम बनाउन सकिन्छ, यो मात्रै उद्देश्य होइन त।
हजुर।
यो संस्थाले नेतृत्व गर्नको लागि के छ यहाँहरूको व्यवस्था नेतृत्व गर्नको लागि?
हामीसँग सदस्यता सिस्टम छ।
हजुर
एउटा साधारण सदस्य छ, एउटा आजीवन सदस्य छ।
हजुर
त्यो सदस्य बन्नु पर्यो, त्यो बनिसकेपछि कार्य समितिमा बस्नु पर्यो, पदाधिकारीमा आउनु पर्यो, त्यसपछि अध्यक्ष बन्नु पर्यो।
हजुर। आउनु पर्यो।
हामीसँग सिस्टम छ र हामी सिस्टमेटिक तरिकाले हामी अगाडि बढ्छौँ।
यो आजीवन सदस्य भन्दै गर्दा यहाँहरूको के छ, यो आजीवन सदस्य हुनका लागि के छ?
हजुर। यसको शुल्क निर्धारण हुन्छ,
हजुर, कति राख्नुभएको छ यहाँले?
10,000 रुपियाँ छ।
10,000 रुपियाँ आजीवन सदस्य होइन?
हजुर हजुर।
अनि त्यो नर्मलमा साधारण 3,000 रुपियाँ।
3,000 रुपियाँ, 3,000 रुपियाँ।
ए त्यति राख्नुभएको छ।
हजुर।
अहिलेसम्म कति सदस्यहरू छ यहाँको?
अहिलेसम्म हामीसँग यत्तिकै आबद्ध त धेरै हुनुहुन्छ, तर हामीले यो सदस्य बनाइसकेपछि उनीहरूले दिने सेवा सुविधा त्यो पनि निर्धारण गरिएको छ।
हजुर, सेवा सुविधा। हजुर।
त्यसकारण हामीले आजीवन सदस्य शुल्क 10,000 लिन्छौँ। उसको आजीवन सदस्य घरमा कहिलेकाहीँ अब यो त अवश्यम्भावी हो, कहिलेकाहीँ मृत्यु कार्यहरू पऱ्यो भने उहाँहरूलाई हामी फेरि भेटी स्वरूप चाहिँ 10,000 रुपियाँ हामी दिन्छौँ दुःखमा परेको बेलामा।
त्यो सेवा भयो। हजुर
अनि त्यसै गरी उहाँहरूको परिवारहरू बिरामी हुनुभयो भने ठुल्ठुलो उपचार गर्नुपर्ने हुन्छ नि।
हजुर हो,
अहिले त हजुरको एउटा ठुलो उपचार गर्नु पऱ्यो भने घरघडी नै बेच्नुपर्ने अवस्था छ।
पर्छ पर्छ।
त्यस्तो अवस्थामा हामीले चाहिँ त्यो उहाँको उपचार खर्चको आधारमा चाहिँ हामीले राहत दिने, समाजकै तर्फबाट राहत दिने हामीले चाहिँ त्यो कोष पनि बनाएका छौँ।
हजुर
त्यही अनुसार हामीले राहतहरू पनि दिन्छौँ बिरामी परेको बेलामा।
हजुर,
भइपरि आउने दुर्घटनाहरूमा त हामी स्वतःस्फूर्त रूपमा सहयोग गरि नै रहेका छौँ।
सहयोग गरि नै रहेको छ होइन। यो बिश्वकर्मा समाजले पर्बत, स्याङ्जा र कास्कीका विश्वकर्माहरूलाई कसरी समेट्नु भएको छ? यहाँ त 3टा जिल्ला आयो होइन, 3टा जिल्लालाई कसरी समेट्नु भएको छ यहाँले?
हजुर, हामीले यो सम्पर्कको आधारमा समेटिएको छ अहिले।
सम्पर्कको आधारमा मात्रै समेट्नु भएको छ होइन।
हजुर हजुर हजुर
कसैले के गर्छ भन्दा हामीले कसरी समेट्नु भएको छ भन्दा कसैले पिकनिकको योजना होइन, देउसी भैलोको योजना गरेर पनि हामीले समेट्ने छौँ, समेटेका छौँ भन्ने आउँछ।
हजुर हजुर।
यहाँले चाहिँ सम्पर्कको आधारमा मात्रै।
होइन, हाम्रो त यो कार्यक्रमहरू त हाम्रो जति धेरै कार्यक्रम भयो त्यति सदस्यहरू बढ्नुहुन्छ होइन।
हजुर
हाम्रो त जस्तो गत वर्ष हामीले बृहत रक्तदान कार्यक्रम गऱ्यौँ होइन।
हजुर हजुर
अनि त्यस्तै गरी हामीले पिकनिकहरू पनि गर्छौँ। अनि त्यसै गरी हामीले अन्य कार्यक्रम, तिहारमा देउसी भैलो खेल्ने कार्यक्रम गर्छौँ, हरेक कार्यक्रमहरू गर्छौँ।
हजुर हजुर।
जस्तो तिजमा दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम गर्छौँ लगायतका हामी थुप्रै कार्यक्रम गर्छौँ र त्यो कार्यक्रम मार्फत पनि जोडिनुहुन्छ।
जोडिनुहुन्छ,
अहिले त सामाजिक सञ्जाल मार्फत पनि आउँछ कार्यक्रम गरेको, अनि मलाई पनि जोडिदिनु पऱ्यो भनेर फोन आउँछ, हामी त्यहाँ पुग्छौँ, त्यसरी जोडिन्छ।
आउनुहुन्छ हो। हजुर। अहिले टोटल कति छ बिश्वकर्मा समाजमा सदस्यहरू?
हामीसँग 200 जनाको हाराहारीमा सदस्य हुन्छ, रसिद काटेको सदस्य।
रसिद काटेको मात्रै सदस्य होइन त?
हजुर हजुर
यहाँ यो पोखरामा जसो जसो गरेर आफ्नो व्यवसायको हिसाबले पनि बस्नुभयो होला, कोही कर्मको हिसाबले, कोही अध्ययनको हिसाबले बस्नु, उहाँहरूलाई चाहिँ उहाँहरूको घरधुरीको हिसाबले समेट्नु भएको छ कि यसै यो कर्मको हिसाबले, व्यवसायको हिसाबले, अध्ययनको हिसाबले?
हजुर हजुर। होइन, घरधुरीकै हिसाबले हामी त परिवार सङ्ख्या हुन्छ, घरधुरी हुन्छ, सबै रेकर्ड हामीसँग हुन्छ।
हजुर
उसको परिवारमा कति सदस्य छन्, कतिजनाले रोजगार गरेका छन्, कति बेरोजगार छन्, कति शिक्षा क्षेत्रमा छन्, हामीले सबै रेकर्ड राखेका छौँ।
हजुर। यो सबै रेकर्ड राख्नु भएको छ नि त।
हजुर
भनेपछि एकदमै मजबुत तरिकाले चाहिँ यो समाजलाई
हजुर। अब यो जग बसालिएको छ।
जग बसालिएको छ होइन, यो जगले चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ यहाँलाई लाग्छ होइन त?
हजुर हजुर हजुर।
यहाँले अलिकति अलि अगाडि चाहिँ हामीले भवन निर्माण यता त्यता पनि कुरा गर्नुपर्छ। के छ यहाँको भवनहरू पनि छ? यो बिश्वकर्मा समाजको भवन छ?
छैन, हामीसँग भवन छैन।
भवन छैन?
हजुर।
प्लानिङ के छ यहाँको?
प्लानिङ त भविष्यमा घर बनाउने नबनाउने प्लान त हुँदैन, बनाउने नै प्लान हुन्छ।
हुँदैन। हजुर
तर हामीले घर बनाउनु भन्दा पनि हामीले चाहिँ यो समुदायका व्यक्तिहरूलाई सक्षम बनाउनको लागि नै हामी चाहिँ लागि पर्छौँ।
हजुर, लागिपर्छ।
राज्यको तहमा अधिकार सम्पन्न गराउनको लागि हामी लागि पर्छौँ। यो समुदायका व्यक्तिलाई अधिकार सम्पन्न गराउनु पर्यो, यो समुदायका व्यक्ति हिजोको शिल्पकारी हुन्, अहिले पनि सिपयुक्त हुनु पर्यो।
हजुर, हुनु पर्यो।
अनि यो समुदायका व्यक्तिहरूले जति अप्ठ्यारोमा छन् उनीहरूलाई सजिलो बनाउनको लागि जस्तो कानुनका कुराहरू हुन्छन्, होइन, शिक्षाका कुराहरू हुन्छन्, अथवा उतिखेरै केही दुर्घटनाका कुराहरू हुन्छन्, कहिलेकाहीँ जातीय अपमानका कुराहरू हुन्छन्, ती सबै कुराहरूलाई समेटेर उहाँहरूलाई चाहिँ एउटा सबल र सक्षम विश्वकर्मा बनाउने हाम्रो अभियान हो।
हजुर, कुराहरू हुन्छ, अपमानको कुराहरू। अभियान हो।
हजुर।
यो विश्वकर्माहरू यहाँले शिक्षाको कुरा गर्नुभयो, शिक्षामा कति अगाडि गयो जस्तो लाग्छ? राजनीति क्षेत्रमा नि कति अगाडि गयो जस्तो लाग्छ? विश्वकर्मा
राजनीतिक क्षेत्रमा पनि विश्वकर्मा समुदायका मान्छेहरू अगाडि नै हुनुहुन्छ।
अगाडि नै हुनुहुन्छ। अनि शिक्षाको क्षेत्रमा के लाग्छ यहाँलाई?
हजुर। शिक्षाको क्षेत्रमा पनि बरु अलिक पछाडि हुनुहुन्छ।
हजुर,
शिक्षाको क्षेत्रमा यो राष्ट्रिय आँकडाले देखाउँछ, शिक्षाको क्षेत्रमा विश्वकर्मा समुदायहरू जति हुनुपर्ने हो त्यहाँ त्यति पुग्नु भएको छैन।
पुग्नु भएको छैन।
हामीले त्यहाँ पुर्याउने कोसिस गरेका छौँ तर पुग्नु भएको छैन।
हजुर,
व्यापार व्यवसायमा चाहिँ अलिक बढी हुनुहुन्छ।
व्यापार व्यवसायमा जस्तै यहाँले भन्नुभयो हामी एउटा सुनको पनि पसल गर्छौँ, सुन जो कोहीले गर्दैन होइन, यो पोखरामा जति पनि सुनहरू यो महेन्द्र पुल यता त्यता हेर्ने सबै सुन पसल झल्किएको देखिन्छ, यहाँहरूकै त छ नि होइन र?
हजुर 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 हो, विश्वकर्मा समुदायका व्यक्तिहरू चाहिँ बढीभन्दा बढी सुन पेसामा लाग्नु भएको छ।
विशेष एकदम धेरै, एकदम ठुल्ठुलो सुन पेसामा त्यो सुन पेसाले धेरै व्यक्तिहरूलाई रोजगार दिएको पनि यहाँको समुदायले त हो नि होइन?
हजुर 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 हो हो हो।
त्यहाँसम्म पुग्दा पनि यहाँलाई अझै हामीलाई अपमान छ, अछुत भन्छ भने यहाँहरूलाई लाग्छ होइन त?
यो त राज्यको कुरा रहेछ कि राज्यले समयमा चेतना नभएपछि यस्तो हुँदो रहेछ।
राज्यको कुरा नभएपछि समयमा चेतना नभए अझै पनि छ जस्तो लाग्दैन होइन यहाँलाई?
हो, हामी त हिजोदेखि नै, जस्तो यहाँहरूलाई अब अलिकति थाहा हुनसक्छ,
हजुर,
ठुल्ठुला फलाम खानीहरू छन् हाम्रो देशमा।
छन्
ती फलामको खानीहरू चलाउने विश्वकर्माहरू हुन्।
विश्वकर्मा। हजुर
तामाको खानी छन्, तामाको खानी चलाउनेहरू विश्वकर्माहरू हुन्, होइन?
हजुर,
यो ठुल्ठुलो क्षेत्रमा विज्ञानको हिसाबले पनि, वैज्ञानिकको हिसाबले पनि विश्वकर्माहरू धेरै अगाडि हुनुहुन्छ।
विश्वकर्मा। हजुर
यहाँहरूले कहिलेकाहीँ देख्नुहुन्छ सानो मोटरसाइकल बनाएको कुराहरू, होइन, अब गाडी बनाएको कुराहरू पनि विश्वकर्माहरूले बनाएका भन्ने कहीँ कतै सामाजिक सञ्जालमा आउँछ।
हजुर हजुर,
र यो नभइकन हिजो चाहिँ 2008 सालमा एउटा अहिलेको जुन प्रेसर कुकर हो, त्यो अहिले सिटी बस्छ नि प्रेसर कुकर, 2008 सालमा विश्वकर्मा समुदायका मान्छेले त्यो प्रेसर कुकर बनाएका थिए 2008 सालमा।
हजुर हजुर,
तर त्यो राज्यले त्यसलाई प्रोत्साहन गरेन अथवा विज्ञानले त्यसको विकास चाहिँ बढावा दिन सकेन।
गरेन।
अहिले हामीले आयातित प्रेसर कुकरहरू चलाउँछौँ, त्यसको संरक्षण गर्न सकेको भए 2008 सालदेखि आजसम्म आइपुग्दाखेरि कति वर्ष भयो।
हजुर हजुर
त्यसमा हिजोको हामी शिल्पकारी भएको हुनाले राज्यले त्यो श्रम मात्रै लिने, त्यसको संरक्षण गर्ने काम गरेन।
हजुर, संरक्षण गर्ने काम चाहिँ गरेन होइन?
हजुर
त्यसले गर्दा पनि अझै अझै पछाडि हट्यो कि जस्तो लाग्छ यहाँलाई होइन?
हजुर हो। हामीसँग थुप्रै सुनचाँदीको कुरा गर्ने हो भने सुनचाँदी व्यवसायमा थुप्रै विश्वकर्माहरू हुनुहुन्छ र हामीले हाम्रो आफ्नो तर्फबाट चाहिँ हामीले सिप सिकाएर कालीगाड उत्पन्न गर्छौँ।
हजुर,
राज्यको अहिलेसम्म 2 रुपियाँ लगानी छैन।
छैन।
तपाईँहरू त यो सञ्चार क्षेत्रको मान्छेहरू, कुनै कुनै टोलमा टोल विकास संस्थाका दिदीबहिनीहरूलाई नगरपालिकाले होइन हजारौँ रुपियाँ खर्च गरेर त्यो उद्घोषण कला तालिमहरू दिइरहनु भएको छ, हजुरहरूले कहिलेकाहीँ दिन जानुहुन्छ होला।
हजुर हजुर,
त्यस्तो ठाउँमा चाहिँ नगरपालिकाको बजेट त्यहाँ छुट्टिन्छ।
त्यहाँ छुट्टिन्छ,
यो समुदायका दुईजना व्यक्तिलाई रोजगार सिप सिकाउनको लागि बजेट छुट्टिँदैन।
छुट्टिँदैन।
यो हाम्रो समस्या होइन, राज्यले हेर्ने दृष्टिकोणको समस्या
राज्यले हेर्ने दृष्टिकोणको चाहिँ यहाँको त्यो सिप सिक्नको लागि, विकास गर्नको लागि भनेर राज्यले अहिलेसम्म पहल गरेको यहाँले पाउनुहुन्न होइन?
हो। छैन।
के भन्न चाहनुहुन्छ हाम्रो यो फेवा टेलिभिजनबाट हाम्रो राज्यलाई?
अब यो के भन्न चाहन्छौँ त भनेदेखि अहिले
हजुर,
देशमा रोजगार नपाएर लाखौँ युवाहरू चाहिँ विदेशिनु परेको छ।
नपाएर परेछ।
होइन, यो एउटा आँकडा हेर्ने हो भने काली लाग्दो अवस्था छ।
हजुर हो,
यस्तो काली लाग्दो अवस्था छ देशको र देशमै थोरै लगानी गऱ्यो भने यहाँ धेरै मान्छेहरू सिपयुक्त हुन्छन्, आफ्नै देशमा स्वरोजगार पाउँछन्, आफ्नै देशमा रोजगार पाउँछन् र आफ्नै परिवारसँग दुःखसँग साटेर चाहिँ बस्न पाउँछन्।
हजुर हजुर हो, पाउँछ। हजुर हजुर,
यसको लागि राज्यले चाहिँ बजेटमै व्यवस्था गर्नु पर्यो क्या,
बजेटमा
बजेटमै व्यवस्था गर्नु पर्यो। काठको काम गर्ने समुदायलाई, अहिले त सबै समुदायले गर्छन्, उनलाई सिपको विकास गर्नको लागि, उनलाई रोजगार दिनको लागि राज्यले नियम कानुन ऐनहरू बनाउनु पर्यो।
समुदायले गर्छ पर्छ।
त्यसै गरी फलामको काम गर्नेहरूलाई अहिले हामी फलाम हामीले अहिले तपाईँको नर्वेबाट ल्याउनु परेको छ।
हजुर, आहा,
नर्वेबाट नेपालमा फलाम आउँछ।
नर्वेबाट।
हाम्रो यहाँका खानीहरू यसै गएका छन्, यहाँका यो खनिज पदार्थहरूको सदुपयोग हुन सकेका छैन।
यसै गरी सके छैन।
कमसेकम राज्यले केही व्यवस्थापन गर्न सक्यो भने हिजो हामी, यहाँहरूलाई थाहा छ, पर्वत जिल्लाको फलाम खानी भन्ने ठाउँमा फलामको खानी थियो।
हजुर। थियो।
2007 सालभन्दा अगाडि त्यहाँबाट फलाम निस्किन्थ्यो र त्यहाँको फलाम नौतुनासम्म, भारतको नौतुनासम्म पुग्थ्यो त्यहाँको फलाम।
हजुर। आहा।
र त्यसलाई संरक्षण गर्न सकेका भए आज हामी फलाम निकासी गर्ने राष्ट्रमा पुग्थ्यौँ।
राष्ट्रमा पुग्थ्यो।
त्यसलाई राज्यले चाहिँ अब हेरेन।
रोजगारीमूलक पनि हुन्थ्यो होइन, पनि हुन्थ्यो, सिपको विकास हुन्थ्यो होइन, त्यो
रोजगारमूलक हुन्थ्यो, राज्यलाई आय स्रोत हुन्थ्यो, सिपको विकास हुन्थ्यो, आर्थिक रूपमा राज्य सम्पन्न हुन्थ्यो,
हुन्थ्यो होइन। ती कुरालाई चाहिँ हेर्ने नजर फरक भएन त।
फरक भयो।
त्यो कहिले आउँछ होला हेर्ने नजर अलिकति सकारात्मक सोच होइन।
अब यसमा राज्य नै गम्भीर हुनुपर्छ।
हजुर।
राज्यलाई त अहिले विदेशीहरूले पनि ठुल्ठुला उद्योगहरू खोलिदिएका थिए र ती उद्योगहरू सबै ध्वस्त भए।
भयो।
जब उद्योग ध्वस्त हुन्छ त्यसपछि राज्यको त के रहन्छ र? सबै आयातित व्यापारले त कति दिन चल्छ?
कति दिन चल्छ?
त्यो व्यापार गर्ने मात्रै हो, व्यापारले राज्य चलाउन सक्दैन। यहाँ उद्योगहरू स्थापना गर्नुपर्छ।
यहाँलाई चाहिँ यो विश्वकर्मा समाजको संस्थापक हुँदै गर्दा, यो विश्वकर्मा समाजलाई जोडिँदै गर्दा, निर्माण गर्दाखेरि यहाँलाई के लाग्छ? मैले चाहिँ यो एकदमै राम्रो गरेँ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
यो चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो यो जीवनको धेरै समय चाहिँ सामाजिक क्षेत्रमै गयो होइन।
हजुर।
हुन त उत्कृष्ट हुने गरी काम गर्न सकिएन होला, तैपनि समाजमा काम गर्दा गर्दै यो समुदायको काम किन नगर्ने भन्ने कुरा आयो।
हजुर। आहा। हजुर।
यो समुदाय धेरै हिसाबले यो सक्षम समुदाय हो, धेरै कारणले असक्षम बन्दै गएको छ।
हजुर हो।
त्यसकारण सक्षम बनाउनुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ र यो गर्वको विषय पनि हो, हामीले एउटा सङ्गठन बनाउन सकियो।
हजुर। सकियो होइन, त्यो गर्वको कुरा।
हजुर।
यहाँको अध्यक्ष हुँदै गर्दा यहाँलाई चाहिँ यो अध्यक्ष हुँदै गर्दा अब चाहिँ यहाँको भावी योजनाहरू के के छ विश्वकर्मा समाजसँग?
अब योजना त अब यिनीहरू छन्। हामीले चाहिँ यो समुदायका मान्छेहरूलाई सक्षम बनाउनको लागि राज्यका विभिन्न तहसम्म पुग्नुपर्छ भन्ने लाग्छ।
हजुर।
हामी अब राज्यका विभिन्न तहसम्म जान्छौँ, हामी चाहिँ वडा तहसम्म पुग्छौँ, जे अब त्यस्तै प्रदेश तहसम्म पुग्छौँ र राज्य तहसम्म पुग्छौँ।
हजुर। पुग्छौँ। हजुर।
हक अधिकार अनि त्यसै गरी शिक्षा, सिप, रोजगार,
शिक्षा, सिप, रोजगार
यति भयो भने हामीलाई सबै चिज पुग्छ।
पुग्छ। यहाँको योजना भनेको
हामी स्वरोजगार हुन सक्यौँ भने त हामी सबै चिजको आवश्यकता पूर्ति हुन्छ।
पूर्ति हुन्छ होइन,
त्यसपछि अनि हामी चाहिँ यो जात ऊ जात यस्तो उस्तो भन्नै पर्दैन।
उजात उस्तो त्यो भन्नै पर्दैन, हुन्छ,
जबसम्म नागरिक सक्षम हुन्छन्, नागरिक सक्षम भएपछि कुनै समस्या आउँदैन राष्ट्रलाई।
समस्या चाहिँ आउँदैन होइन त।
हजुर।
हामी चाहिँ कार्यक्रमको अन्तमा चाहिँ यहाँलाई के भन्नु छ?
अब यहाँले यहाँको यो टेलिभिजन मार्फत यो विशेष गरी छुटेको समुदाय, यो छुटाइएको समुदाय, छुटेको भन्दा नि छुटाइएको समुदाय हो होइन।
हजुर। आहा। समुदाय, छुट्याइएको समुदाय।
ऐतिहासिक कुरा गर्ने भने यो हिजोको चाहिँ अब यो उद्योगी, अब व्यवसायी, साहु महाजन हुने यो समुदाय हो।
हजुर हो।
यो समुदाय त्यस्तो समुदाय हो।
हजुर।
अहिले चाहिँ विभिन्न कारणहरूले पछाडि पारेको समुदायलाई यो समावेशी आवाजको नामबाट हाम्रो आवाजहरू सम्पूर्ण टेलिभिजन सुन्ने अब श्रोताहरूसम्म राख्ने चाहिँ अवसर दिनुभयो।
हजुर।
यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र हामीले विभिन्न बेलामा कार्यक्रमहरू गरिएका हुन्छन्, त्यसलाई पनि यहाँहरूको संस्था मार्फत प्रसारण हुनेछ र जनजनसम्म यो आवाज पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर। हस्, समयको व्यस्तताको बावजुद पनि हाम्रो समावेशी कार्यक्रममा आएर यहाँले आफ्नो समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो यहाँलाई पनि धन्यवाद भन्दै आज पनि हाम्रो समावेशी आवाजमा बिश्वकर्मा समाज पर्बत स्याङ्जा कास्कीका अध्यक्ष चन्द्र किशोर गौतम हुनुहुन्थ्यो। उहाँसँगै म कार्यक्रम प्रस्तोता उशा मगर पनि बिदा हुन्छु। हस्।